दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। त्यसै क्रममा अहिले हामीसँग हुनुहुन्छ बाँके प्रहरी प्रमुख तुल बहादुर कार्कीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको कहाँबाट सुरुवात गरौँ? बाँके बसेको सुरुवात गरौँ कि बाँकेमा सुरक्षा दृष्टिकोण कमजोर भयो भने त्यहाँबाट सुरुवात गरौँ कि?
अब यो तपाईँमै भर पर्ने भयो, मैले विषयमै बोलेँ।
बाँके बसेको प्रहरी मध्ये तपाईँ पनि एउटा हो, लामो समय बाँकेलाई बुझेको एउटा प्रहरी प्रमुख हुनुहुन्छ। बाँकेमा पछिल्लो समय चाहिँ तपाईँ यहाँ प्रवेश गरेपछि बाँकेमा चोरीका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ, त्यसलाई नियन्त्रण हुन सकिरहेको छैन। बाइक चोरी भएको सामाजिक सञ्जालमा जताततै जनताले आफ्ना असन्तुष्टिहरू व्यक्त गरेको अवस्था छ। त्यसलाई कसरी सम्बोधन गर्छ नेपाल प्रहरीले र बाँके प्रहरीले?
अहिले यो चोरीको घटना अरू घटनाहरू पनि हो समय सन्दर्भमा आउला पनि, त्यो घटना मात्रै घटेको छैन, घटना उप कारबाही भएर प्रक्रिया अगाडि बढेको अवस्था पनि छ। सामाजिक सञ्जालको मा आएको कुरा नै हामी पनि त्यसको निगरानी गरेका छौँ र त्यसबाट हामीलाई एउटा थप सजगता अपनाउनको लागि सपोर्ट नै भएको छ त्यसले। र यो त्यो सामाजिक सञ्जालमा आएका कुराहरू जुन सर्कुलर भएको छ अथवा जुन प्रसारण भएको छ, जुन बाहिर आएको छ, त्यो अनुसार नै सावधानी अपनाइदिनको लागि जिल्ला प्रहरी कार्यालय बाँके सबैप्रति हार्दिक अनुरोध गर्छ। र योसँग सम्बन्धित सुरक्षा भएन भन्दा पनि यस्तो यस्तो भएको रहेछ, यो विषयलाई सबै मिलेर जाउँ भन्ने सन्देश पनि हो त्यो। र त्यसको लागि जिल्ला प्रहरी कार्यालय बाँके र यसको मातहतका युनिटहरू सबै तयारी छन् र त्यही अनुसार पनि हामीले आफ्ना गतिविधिहरू क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ।
तर बाँके आइसकेपछि तपाईँ एउटा तरङ्ग थियो, नयाँ प्रहरी प्रमुख आयो के हुन्छ भन्ने चाहिँ लागेको थियो र तपाईँ आउँदाखेरि संवादहरू पनि प्राय जनताका बिचमा भइरहेको पनि अवस्था छ तपाईँको अहिले त्यति बेलादेखि अहिलेसम्म। तर त्यो चोरीका घटना, हत्या हिंसाका घटनाहरू बढ्दै रहेछ, त्यसलाई नियन्त्रण न्यूनीकरण गर्न किन नसकिरहेको बाँके प्रहरी?
बाँके प्रहरीले मात्रै यसलाई समाधान गर्न सक्ने अवस्था नहुन सक्छ कतिपय सन्दर्भमा र 3 हप्ताको अन्तरालमा केही घटनाहरू घटेका छन् र तत्सँग सम्बन्धित मान्छेहरूलाई पनि पक्राउ गरेको छ। जस्तै बाइक सम्बन्धी अहिले हामीले मुद्दा चलाइरहेको छौँ, बाइक पक्राउ गरेको छ, 3टा बाइक र 4जना मान्छेलाई पक्राउ गरेर अहिले कानुनी दायरामा ल्याइएको छ। लागु औषधका कुराहरू केही पक्राउ परेको छ र अरू सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि भरपूर प्रयत्न गरिएको छ। हामीलाई अहिले समस्या के छ भने अहिले जुन बाटो एक्सटेन्सन भयो, बाटो एक्सटेन्सन भएपछि पूर्व पहिलाको संरचना अनुसार सिसी क्यामेरा टिभीहरू हामीले मर्मत गर्ने फेजमा छौँ र त्यसले हामीलाई सपोर्ट नगरेको अवस्थाले गर्दा पनि केही घटनाहरू घटेको छ। त्यो घटनालाई अब अनुसन्धान पनि अगाडि बढिरहेको छ। यसमा मैले उपमहानगरपालिका र स्थानीय पालिकाहरूलाई पनि के अनुरोध गरिएको छ भने निश्चित ठाउँहरू जुन क्राइम प्रोन जोन भनेर भनिएका छन् ती ठाउँहरूमा यहाँहरूले जुन विगतमा पनि गर्दै आउनुभएको सिसी क्यामेरा जडानको लागि यसलाई मेन्टेन गरेर अरू थप एक्स्ट्रा गर्नको लागि नै उहाँहरूले पहल गर्नुहुनेछ र त्यो अनुसार नै हामी लागिरहेका छौँ र टेक्नोलोजीले जुन रूपमा सपोर्ट गर्नुपर्ने त्यो रूपमा सपोर्ट गर्ने हैसियतमा हामी नभएको कारणले केही घटना बढेको र यसलाई तुरुन्तै यही आर्थिक वर्ष नभए अर्को आर्थिक वर्षको सुरुवातमा हामी चाहिँ अलि मासिभ रूपमा लैजान्छौँ यसलाई।
तर यो यति कुरा तपाईँले जानकारी दिइरहँदा बाँके प्रहरी रातिमा भेटिन्न, सडकमा भेटिन्न, सुरक्षा जनताले, नेपालगञ्जका जनता र बाँकेका जनताले घरमा सुत्दाखेरि असुरक्षित महसुस गर्दैन? प्रहरी पनि घरमा, अफिसभित्र,
प्रहरी 24 घन्टा हो, दिउँसोको जस्तो
चौक चौराहामा भेटिन्न, दिनभरिमा गाडी त बढी हिँड्छ, रातिको बेला चाहिँ गाडीहरू देखिन्न, त्यति कहीँ छिटपुट देखिन्छ, बिटहरू खालीका खाली छन्।
होइन, यस्तो छ,
जताततै सहरभित्रका कुरा गर्दैछु मैले यहाँ।
सबै बिटहरूमा त्यो नियमित नहुन सक्छ, किनभने त्यही बिटको मान्छे नै भित्री गस्तीमा जानुपर्ने हुन्छ अनि त्यो निश्चित एरिया हुन्छ। अब यहाँहरूले भन्दाखेरि देख्दाखेरि नभएको कतिपय अवस्थामा हुनसक्छ, तर त्यो सुतेर निदाएर ड्युटी ननिस्केको भन्दा पनि त्यो भित्र गल्लीहरूमा गएको अवस्था परेको हुनसक्छ। र मैले प्रहरी कर्मचारीलाई यो अब सुन्नु पनि भएको होला, यो पछि प्रसारण पनि हुन्छ र उहाँलाई के अनुरोध गर्छु यस्तो अवस्था चाहिँ नहोस् र जहाँ छैन त्यो चाहिँ हामीलाई टेक्स्ट गरिदिनु भयो भनिदिनु भयो भने के भएर चाहिँ हामी बुझेर तत्कालै जानकारी दिन सक्ने अवस्थामा हामी छौँ। त्यसैले यहाँहरूलाई जहाँ छ हुनुपर्ने भएन भन्ने लागेको छ, त्यस्तो देखिएको छ, कमी कमजोरी नभएको छैन, हुँदै छैन, छँदै छैन त भन्दिनँ म, हुनसक्छ र भएकोलाई करेक्सन गर्नको लागि यहाँले सम्प्रेषण गर्नुभयो भने त्यो करेक्सन हुन्छ।
तर विगतको घटनाक्रम हेर्ने हो भने बाँके प्रहरीमा कुनै बेलाका प्रहरी प्रमुख हुँदाखेरि ती घटनाहरू नियन्त्रण हुन्थे, कतिपय प्रहरी प्रमुख आउँदाखेरि त्यस्ता घटनाहरू बढ्दै गएको पनि अवस्था थियो। कारण के हुँदो रहेछ? एउटा प्रहरी प्रमुख आउँदाखेरि नियन्त्रित हुने, अर्को प्रहरी प्रमुख आउँदाखेरि अलिकता अव्यवस्थित हुने, कारण के हुँदो रहेछ?
ठ्याक्क त्यो त अब म मेरो यो फर्स्ट टाइम हो जिल्ला प्रहरी कार्यालयको उसमा, अब हिजो आउँदाखेरि अथवा जाँदाखेरि यस्तो भयो भन्ने कुरा बेग्लै होला त्यो सन्दर्भमा। अहिले हाम्रो प्रयत्न चाहिँ रहेको छ र हामी त्यो रोक्ने प्रयास गरिरहेका छौँ। त यहाँहरूले साथ सहयोग समर्थन गर्नुपर्छ र त्यही अनुसारको हामीले पनि व्यवहार गर्नुपर्छ।
बाँके प्रहरीले विगत यो 3 हप्ताको हाराहारीमा झन्डै 8 जनाको हत्या भयो अथवा 8 जनाका त्यस्ता हत्या हिंसाका घटनाहरू भएको अवस्था छ बाँकेमा।
यो 8 जना भनेको यो वर्षभरिको हो, यो वर्षभरिको दुईवटा हत्याको बारेमा हामी चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोसहित हामी अनुसन्धान गरिरहेका छौँ, त्यो दुईवटा हो। र अरू चाहिँ
बाँके प्रहरी हुँदा हुँदा सिबिआई किन आउनु पर्यो टोली? बाँके प्रहरीले भ्याउन सक्नु पर्थ्यो त।
जस्तै हिजो त्यो केन्द्रले कहाँ हेर्ने त, केन्द्र काठमाडौँ केन्द्रमा छ, कहाँ केन्द्रले हेर्ने कहाँ त? केन्द्रले हेर्ने देशभरि हो हजुरको, देशभरि हो, सबै केसमा होइन, केही केही निश्चित केसहरू हुन्छन् जुन टेक्निकल्ली सपोर्ट गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि हो। र हामीले नसकेका, हामीले यहाँको मेन पावरले नभ्याएको कुराहरू चाहिँ उहाँले गर्नै पर्छ, त्यसैको लागि राखेको त्यो चाहिँ। त्यसमा त दुविधा हुनुपर्ने, हाम्रो सम्बन्धको बारेमा तलमाथि हुनुपर्ने अथवा यहाँकोले गर्न नसकेर भन्नुभन्दा पनि त्यो सपोर्टको लागि आएको, गर्ने मुद्दा चलाउने सबै गर्ने चाहिँ जिप्रका बाँकेले नै हो।
तर विगत अहिले त्यो घटनाहरू, कतिपय घटनाहरू अहिले भर्खरै घटेका वीरताका घटना होस्, चाहे त्यो तपाईँको के अरे मानपुरको घटना होस् बाँकेको, ती दुईटा घटनाहरू ससङ्कट पनि देखियो होइन। सिबिआईले अहिले आएर अनुसन्धान गर्ने क्रमहरू छ। ती क्रमहरू हुँदा पीडित पक्षले न्याय पाएनन् भन्ने चाहिँ जनगुनासाहरू लिएर मुख्यमन्त्री कार्यालयसम्म पुगेको अवस्था पनि छ प्रदेशको।
किन मुख्यमन्त्री मात्रै होइन नि, अझै माथि जानुभएको पनि हुनसक्छ, तर अनुसन्धान गर्ने चाहिँ निकाय
बाँके प्रहरीले उहाँलाई सहयोग गरिदिएन, बाँके प्रहरीले मुद्दा दर्ता गरिदियो भन्ने जनगुनासोहरू लिएर चाहिँ मुख्यमन्त्री कार्यालय, मन्त्री कार्यालय, नेताज्यूहरूको घरमा।
होइन, अनुसन्धानको होइन, त्यहाँबाट नै मलाई फोन आएको थियो, हामी संवेदनशील छौँ, हेर्दैछौँ र यसलाई हामीले मात्रै समाधान गर्न नसक्ने हो कि भनेर माथिको सहयोग पनि भइरहेको छ, आइराखेको छ। त्यसैले अब निदाएर बसेको अनि संवेदनशील नभएको चाहिँ अवश्य होइन। संवेदनशील नभएको भनेको माथि हामीले रिपोर्ट नगरेको, सपोर्ट नभएको भए मात्रै त्यस्तो कुरा हो। अहिले रिजल्ट नआएको कारणले उहाँहरूलाई त्यो लाग्नु स्वाभाविक हो। त्यसमा चाहिँ अन्यथा लिनुपर्ने, त्यसमा हामीले ढाकछोप गर्नुपर्ने केही पनि
तर तपाईँहरू यति सहजले प्रश्नको जवाब दिनुहुन्छ, तर असहज परिस्थिति छ त बाँकेमा? छैन?
छैन।
कसरी छैन?
घटनै नघटेको त होइन नि त।
त्यो बाइक चोरी भइरहेको अवस्था छ, बाटैमा मान्छे हिँड्दाखेरि चोरी भएको अवस्था छ, घरमै गएर चोरी गरेको अवस्था छ।
यो होइन, बाइक चोरीसित अब यो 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 घटना गरौँ न, 8वटा हत्या भएकोमा 6वटा त पत्ता लाग्छ त, दुईवटा मात्रै त हो त।
पुष्पलाल चौककै एउटा पसलमा चोरी भएको विगतको म एउटा उदाहरण पनि दिन चाहे तपाईँलाई। सिटीभित्र भएकै पसलमा चोरी भएको अवस्था छ, जुन चाहिँ बिजी ठाउँ पनि भनिन्छ, प्रहरी त्यहाँ बिट पनि छ, त्यसको 50 मिटर 100 मिटर टाढा पनि छ, धेरै छैन।
तपाईँ म यो डाटै देखाउनु पर्ने भयो यो सम्बन्धमा चाहिँ होइन।
डाटा मैले हेरेको छु होइन, त्यो डाटाहरू तपाईँको छ।
अब त्यो होइन,
त्यो कुराहरू मैले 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 प्रश्न किन गरेँ भने सरलाई, त्यसलाई त्यो प्रश्नलाई अब सहज असहज होला त्यो हो।
छैन, असहज हुनुपर्ने जरुरी छैन हजुरको। यो वर्ष अहिलेसम्मको चैतसम्मको चोरी मुद्दामा 123वटा मुद्दा दर्ता भएका छन् हजुरको। त्यसमा 120वटा फर्चुट भएका छन् र 157जना मान्छे पक्राउ परेको छ होइन। अनि विगतका फरारहरू पनि हामीले 216जना पक्रिरहेको छ। 216जना त्यसै त आएनन् होला, कुनै न कुनै तरिकाले ल्याइएको होला, जिल्लाभरिको अवस्था हो यो। अब यसले गर्दा चोरीका घटना र हत्या हिंसा हामीले जति उचालेका छौँ अथवा जति कुरा न्युजमा आएको छ नि होइन, त्यो त अब न्युजमा आउनु र रियालिटीमा हुनुमा केही फरक हुनसक्छ होइन। अब यो 223वटा भनेर त आउँदैन त न्युजमा। 223मा अनि 157 मान्छे पक्रिएको त कमै आउँछ नि न्युजमा। अब बाइक चोरी भएको पनि अहिले चारजना र 3टा बाइक चाहिँ अहिले पक्रेर मुद्दा चलिरहेको छ हजुर।
तर बाइक चोरी दिनदिनै बढ्दै किन गयो त? असुरक्षा बढ्यो, बाटैबाट बाइक चोरी हुने, घरभित्रबाट पनि चोरी हुने, कतिपय सिसी क्यामेरामा फुटेजहरू पनि प्राप्त भयो होला प्रहरीलाई, कतिपय मान्छेहरू गुनासो लिएर पुग्यो होला नि, मेरो बाइक फलानु हस्पिटलको अगाडि, अदालतको अगाडि, घरको अगाडि, पसलको अगाडिबाट विभिन्न ठाउँबाट चोरी भइरहेको।
हो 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 म उहाँलाई हो त्यो
यति सहज भयो बाइक चोर्नलाई, सहज भयो, साइकल भइसक्यो मोटरसाइकल त।
चाहिँ हाम्रो कन्सर्नको विषय हो। अब हामीले पनि अलिकति सुरक्षित सावधान अप्नाउने हो कि मेरो अनुरोध हो कि उहाँहरूलाई होइन। त्यो पछि धेरै पछि पक्राउ पर्ला त्यो छुट्टै कुरो, तर अहिले कामको कुरा त खती भन्दा पनि खाँचो ठुलो हो। त्यसैले आफूले पनि सावधानी अपनाइदिनु हुन अनुरोध गर्दछौँ हामी यसको लागि। अब उहाँहरू नै जिम्मेवारी हो चाहिँ म भन्दिनँ, उहाँहरूले सावधानी अप्नाइदिएर पुलिसलाई सपोर्ट गरिदिनु भने झनै राम्रो हुन्थ्यो कि।
कहिलेसम्म यो बाँकेमा चाहिँ बाइक चोरी हुँदैन, तपाईँलाई त्यो नियन्त्रण गर्न सक्नुहुन्छ?
अब त्यो ठ्याक्क हाम्रो हातमा छैन हजुर, हाम्रो हातमा भए अहिले बन्द गरिदिन्थेँ मैले। हाम्रो मात्रै हातमा छैन, ग्राहकहरूको हातमा पनि छ।
किन प्रहरी अलिक चुस्त दुस्त उत्रेन त?
चुस्त दुस्त अब चोरी नै नभएको घटनाहरूलाई त कहिले पनि चोरी भएको थिएन होला त।
कुनै बेला त अब सुनिन्थ्यो, फाटफुट सुनिन्थ्यो, तर अहिले बढी मात्रामा छ
अब त्यो पनि अब केही समयपछि तपाईँ पनि सुन्नुहुन्छ त्यो। हामी त्यो अनुसार मिहिनेत गर्छौँ, यहाँहरूको साथ सहयोगमै मिहिनेत गर्छौँ। त्यसमा
भनेपछि केही दिनमा नियन्त्रित हुन्छ।
केही दिनमा होइन, यस्तो फेरि एसपीलाई थाहा रहेछ अनि चोरा रहेछ र फेरि पक्रिनु रहेछ भन्ने खालको सन्देश नजाओस्, अन्यथा नजाओस्।
नै तपाईँको नेतृत्व, तपाईँको कमान्ड चाहिँ राम्रो होस्, जनताले सुरक्षित महसुस गर्नु, असुरक्षित नमहसुस
हामी दुवैजना होइन, ल स्ल्याकनेस आयो भने पनि पब्लिकले आफूले अपनाउनु पर्ने सावधानीको लागि हामीले अनुरोध गर्ने कि नगर्ने त?
गर्ने।
प्रहरी कर्मचारीले गर्ने, सुरक्षाकर्मीले गर्ने। त्यति गर्दा गर्दै पनि अन्यथा भएको अवस्थामा हामी सबैले फेरि प्रहरीलाई गाली गर्ने कि अथवा प्रहरी बेकुफ भयो भनेर भनिराख्ने कि सँगै मिलेर काम गर्ने भने म त हामी त खुला छ, सँगै मिलेर काम गरौँ, साथमा काम गरौँ, टेक्नोलोजीलाई पनि सपोर्ट गर्ने खालको टेक्नोलोजी बनाऊ र यसलाई अहिले जुन ग्याप छ त्यो ग्यापलाई फुलफिल गरौँ। त्यही नै हो हाम्रो अनुरोध। जिल्ला प्रहरी कार्यालय बाँकेको अनुरोध भनेको यहाँहरूले पनि सावधानी अप्नाइदिनु हुनको लागि, यहाँहरूले नि ती कुराहरू सम्प्रेषण गर्दाखेरि विचार गरिदिनको लागि नै अनुरोध गर्ने हामीले।
यो कार्यक्रम हाम्रो स्थानीय सरकार हो, हामी खास गरी स्थानीय सरकारमा स्थानीय जनताको कुरालाई सम्बोधन गर्छौँ। एकजना व्यक्तिले नेपाल प्रहरी बाँकेमा छ कि छैन भन्ने प्रश्न गर्नुभएको छ, के हो त?
होला, उहाँलाई नलागेको हुनसक्छ, उहाँलाई नलागेको हुनसक्छ। अब तपाईँले कसलाई बोलाउनु भएको छ अहिले स्टुडियोमा? प्रहरीलाई नै बोलाउनु भएको छ। तथ्याङ्क कसको हेर्नुभएको छ त?
प्रहरी प्रमुख, प्रहरीकै
प्रहरीकै हेर्नुभएको छ। केही कुराहरू अन the way छन्, पाइपलाइनमा छन् र आइसकेका छैनन्, कसलाई सोध्नु भएको छ त?
उहाँको प्रश्न मलाई लाग्छ कि उहाँ असुरक्षित भयो, सहर असुरक्षित भयो भन्ने चाहिँ त्यही भएर उहाँले त्यो प्रश्न मेरो छ भनेर सोध्नु होला
अब होइन, उहाँको प्रश्नलाई अन्यथा लिँदै लिन्न। एकजनाले भन्नुभयो, अरू कोही मान्छेले छ पुलिस भन्ने पनि होला।
होला।
हामी त्यसमा विवादमा नआउन। उहाँलाई पनि प्रहरी छ, उहाँको पिरमर्का परेको गुनासो केही भयो र उहाँ असुरक्षित हुनुहुन्छ भने उहाँले विभिन्न च्यानलबाट हामीलाई खबर गर्ने ठाउँहरू छ र सामाजिक सञ्जालको पनि प्रयोग गर्न सक्नुहुन्छ र त्यो अनुसारको कुनै व्यक्ति विशेषबाट त्यस्तो भएको उहाँलाई जानकारी छ भने उहाँले सम्बन्धित ठाउँमा उजुर गर्न पाउने विद्यमान अवस्था प्रशस्त छ। त्यो प्रशस्त भएको मध्येमा कुनै पनि युज गर्दिनँ म। उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्दै प्रहरी छ र तपाईँको साथ चाहिएको छ भन्न अनुरोध गर्छु।
कुनै घटना घट्दाखेरि प्रहरी यति ढिलो पुग्छ, घटना घटेको आधा घन्टा 20 मिनट पछि पुग्छ कि प्रहरी?
कति डिस्टेन्समा छ भन्ने कुरा पनि फरक पर्छ। जस्तै यहाँबाट कोहलपुर जानलाई केही टाइम त लाग्छ होला, हो। हामीसित भएको साधन स्रोतहरू एउटा यो वडामा एउटा गाडी छ, दुई ठाउँमा घटना घट्यो भने त एउटामा बाइकमा जानुपर्छ, अर्कोमा हिँडेर जानुपर्ने हुन्छ। हिँडेर जाने, बाइकमा जाने र गाडीमा जानेको बिचमा फरक हुन्छ हजुरको। उसले बाइक प्रयोग गरेको छ कि गाडी प्रयोग गरेको छ कि पैदल गएको छ त्यसमा भर पर्छ। र कति त्यो समयमा एट अ टाइम कतिवटा घटना कहाँ घटेका छन्, एउटै गाडीले तिनवटा घटनालाई एटेन्ड गर्न पर्ने अथवा एउटै गाडीले चारवटा घटनालाई एटेन्ड गर्न पर्ने, एउटै गाडीले दूरीको ठाउँमा एटेन्ड गर्न पर्नेमा चाहिँ त्यो टाइम लाग्छ नि हजुर, लाग्छ। तर त्यो लाग्ने
मलाई यही स्टुडियोमा यही ठाउँमा तपाईँ बसेकै ठाउँमा नेपाल प्रहरीकै एकजना यहाँबाट गएर अहिले उहाँ केन्द्रमै हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने प्रहरी भनेपछि 5 मिनटमा पुग्छ, अन्त सेकेन्डमा पुग्छ प्रहरी, प्रहरीको यति नेटवर्क हुन्छ, यति सञ्जाल हुन्छ, तिनलाई चाहिँ स्रोत साधन चाहिँदैन भन्ने प्रहरी नेपाल प्रहरीकै प्रमुख, म नामै लिन चाहे टेकप्रसाद राईज्यूले भन्नुभएको थियो। यही स्टुडियोमा हामीसँग संवाद, उहाँ यो लुम्बिनी प्रदेशको डिआइजी हुनुहुन्थ्यो, एसपी भएको बेला पनि म संवाद गरेको अवस्था हो, डिआइजी भएको बेला पनि संवाद गरेको, त्यति बेला उहाँले त्यो प्रश्नको भन्नुभएको, जवाब दिनुभएको।
होइन, त्यसमा असहमति जनाउनु पर्ने मैले कारण हुने छैन, तर
अनि अहिले तपाईँले भन्नु स्रोत साधनका कुरा
रियालिटी छै छैन भन्ने त बुझ्नु पऱ्यो नि त। हामीले त्यसमा चाहिँ असहमति, सरले भनेकोमा असहमति छँदै छैन, त्योभन्दा अझ छिटो होस् भन्ने चाहन्छु, तर रियालिटीमा छ कि छैन त भन्ने कुरा त फेरि पब्लिकले होला नि त, पब्लिकले मूल्याङ्कन गर्ने होला। एउटा घटना हो कि दुईवटा घटना हो कि कस्तो बेलामाको घटना हो त्यसमा पनि भर पर्छ।
नै, प्रहरी प्रमुखले इमिडिएट त्यसलाई चाहिँ त्यो निर्देशन दिएको छ भने प्रहरी 5 मिनट पनि लाग्दैन मलाई लाग्छ ठाउँमा पुग्नलाई। अनि कसैले
तर सबै ठाउँमा होइन, सबै ठाउँमा सबै जहिलेसुकै होइन, सबै ठाउँमा सबै ठाउँमा होइन, त्यो त हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन।
प्रहरीको सबै सञ्जाल छ, सबै पालिकामा सबै ठाउँमा सञ्जाल छ त
त्यसरी कन्फिडेन्टली हामी बोल्न सक्दैनौँ हजुरको, हुँदा नि हुँदैन त्यस्तो। सबै ठाउँ 5 ठाउँमा वडाको गाडी एउटा छ, 5 ठाउँमा भयो भने 5 ठाउँमा 5-5 मिनटमा पुग्यो भने कस्तो हुन्छ त? त्यो त अवस्था त सिरियसनेस हेरेर अनि त्यसको मात्रा हेरेर त्यसको डिस्टेन्स हेरेर पनि भर पर्छ हजुरको। त्यो ठ्याक्क 5 मिनट किन लाग्नु पर्यो, 2 मिनटमा पुगेको पनि छ।
बाँकीको
अब 2 मिनटमा पुग्यो प्रहरी भनेर सबै साम्य हुन्छ त हजुरको? हुँदैन नि त हजुरको। तर त्यहाँ पुग्नलाई, टाइमली पुग्नलाई पनि केही न केही कुराहरू चाहिँ जुटाउनु पर्ने, केही न केही कुराहरू इन्फर्मेसन नै यकिन गर्नुपर्ने हुन्छ, लोकेसन यकिन गर्नुपर्ने हुन्छ, अनि त्यहाँ थप चाहिनुपर्ने हुनसक्छ, अनि त्यहाँ गएर मात्रै हुँदैन, त्यसलाई डिल गर्ने खालको प्राविधिक चाहिनुपर्ने हुन्छ। अनि त्यति सबै कुराहरू मिलेको अवस्थामा मात्रै त्यसले कन्टिन्युटी पाउन सक्छ। त्यो सबै मिलेन डिस्कन्टिन्युटी भने त कनेक्सन गर्न टाइम लाग्ने भयो त्यो। यसमा पनि अन्यथा नभनौँ, उहाँहरूले दिने इन्फर्मेसनलाई तदारुकताका साथ हामी पालन गर्छौँ र उहाँहरूले यी कुराहरू यस्तो फिडब्याकहरू दिइराखेको नि दिइराख्नलाई अनुरोध गर्दछु म।
जस्तो अहिले मैले बाँके तपाईँ पहिले पनि बसेको, त्यति बेला बस्दाखेरि बाँके कस्तो थियो, अहिले आउँदाखेरि कस्तो भयो?
त्यो तुलना नै हुँदैन। म सङ्कटकालमा बसेको, अहिले यो अहिलेको अवस्था अर्कै छ। त्यति बेला सानो बाटो थियो, अहिले ठुलो बाटो छ, गाडी घोडा, अब त्यति बेला घोडा पनि थियो, अहिले घोडा छैन, गाडीहरू मात्रै छ होइन। अब अहिले अब त्यति बेला मेडिकल कलेजहरू थिएन, अहिले मेडिकल कलेजहरू छ। उद्योग धन्दा कल कारखानाको त्यही रूपमा भिन्न रूपमा विकसित भएको छ। यी सबै कुराहरूले गर्दा हिजोको सिनेरियो र आजको सिनेरियोमा
अपराधको दायरा र अपराधको सिम्टम्सहरू कस्तो देखिरहेको छु?
अब हामी कहाँ अहिले के सबैभन्दा बढी चाहिँ लागु औषधसँग नै हामी जुझ्नुपर्ने भएको छ, खुला बोर्डरको कारणले र सेवनकर्ता र विक्रेताहरू माग बढी भएपछि नि सप्लाई हुने हो, त्यो चाहिँ बढी छ। लागु औषधको चाहिँ अलि हामीले सबैले सामुदायिक साझेदारी अथवा विद्यालयहरूले अथवा कतिपय ठाउँ सन्दर्भमा कार्यालयहरूले पनि गर्नुपर्ने अवस्था छ। त्यो लागु औषध चाहिँ यहाँको अहिलेको विकराल अवस्था हो। चोरी निकासका केही कुराहरू छन् र त्यसपछि हाम्रो ग्रामीण इलाकामा जग्गा जमिनको विषयमा अनि सार्वजनिक जग्गा हडप्ने र छुटाउनेको विषयमा अनि सडक दुर्घटनाको विषयमा यिनै विषय हुन् अहिलेको तत्त अहिले देखिएको चाहिँ। हत्या हिंसा केही घटनाहरू हुन् तर सम्पूर्ण चाहिँ होइनन्।
बाँकेको ग्राफ कस्तो छ? तपाईँलाई प्रहरीभित्र रहेको ग्राफिङका कुराहरू हुन्छ होइन, त्यो ग्राफ कस्तो छ बाँकेको?
अब अपराधकै कुरा गर्नुभयो, अपराधमा हामी कहाँ भनेको लागु औषध नै बढी हो। लागु औषध छ, आत्महत्या कुराहरू छ र अनि झै झगडाको कुराहरू प्रयास धेरै त्यही आउँछ भने अर्कोतिर अब अहिलेको सहकारी ब्याङ्किङ कसुरका विषयहरू पनि ज्वलन्त रूपमा आएका छन्।
बाँकेका मुद्दाहरू कुन कुन अवस्थामा कहाँ कहाँ भइरहेको अवस्था छ? जस्तो बाँकेकै खुला सिमाना कारण तस्करी, चोरी पठारी तस्करीका घटनाहरू बढ्दै रहेछ दिनदिनै।
अब दिनदिनै होइन, त्यो छ, त्यो छैन भन्ने होइन, तर यसमा चाहिँ एउटा दुईवटा कुरा जोड्न चाहन्छु म।
सिमानाका कुराहरूमा तस्करी बढी भयो भन्ने कुराहरू होइन?
एउटा चाहिँ प्रहरीको संलग्नता हुनु भएन, छ भने त्यही अनुसारका इन्फर्मेसन पाऊँ, हामी कारवाही गर्छौँ। दोस्रो कुरा, हामीले जानी जानी सकि सकि गर्न सक्ने कुरा पनि गरेनौँ भने त्यति बेला हो, नत्र यो खुला बोर्डर चाहिँ तपाईँको जिल्लाभरि 1000जना पुलिस छ, अनि खुला बोर्डर नै 80 किलो 69 किलोमिटर छ। अब त काहीँ न काहीँ त हाम्रो फेरि उत्पादन तलै मित्र राष्ट्रमा हुने हामी उपभोग गर्ने मान्छे हो। त्यही कुरा चाहिँ अब कर्णाली प्रदेशदेखि लिएर लुम्बिनी प्रदेश, कतिपय सन्दर्भमा अर्को प्रदेशतिर पनि यहीँबाट जाने भएको कारणले केही कुराहरू चाहिँ छ, त्यो लुप होल छ, नभएको होइन। अब फेरि हाम्रो संस्कार नि के छ, बिहा व्रतन भयो भने हामी पनि तलै जान्छौँ खरिद बिक्री गर्न, जुन कुरा यहाँ पाइन्छ त्यो हामी खरिद बिक्री गर्दैनौँ। त्यो त पुलिसले कसरी हेरिदिन सक्छ भने
तर चोरी तस्करीका कुराहरूमा तस्करीका कुरा गरेँ, बोर्डरमा तस्करी ठुलो मात्रामा हुने होइन, बेला बखत चाहिँ कहिले कहिले समाचारमा पनि आउँछ, कहिले कहिले हामी भिडियो नै प्रसारण गरेको हुन्छ।
होइन। अहिले हामी चाहिँ मैले ठ्याक्कै एकिन त अहिले छैन, म आएदेखिको केही कुराहरू छ, तपाईँलाई म पछि टक्राउँला। त्यो हामीले अहिलेसम्म गरेका पक्राउ गरेर बुझाएका कुराहरू चाहिँ हामी त्यो दिन सक्छौँ तपाईँहरूलाई।
सिमानामा नेपाल प्रहरीले पैसा माग्छ भन्ने पनि कहिले कहिले आउँथ्यो त न्युजहरू, अहिले अवस्था के छ?
अहिले भनिराख्नु भएको छ तपाईँले, त्यस्तो छ भने पिन पोइन्ट छ भने होइन, समग्रमा कल्चरल्ली भन्ने कुरा एउटा हो, अब स्पेसिफाई गरेर भनिदिनु भयो भने हामी कारवाही गर्न तयार छौँ र हाम्रो निर्देशन पनि त्यही अनुसारको छ र कोही कसैलेबाट त्यो पीडित हुनुहुन्छ भने उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ र हामी कारवाही गर्छौँ। त्यो कुरा चाहिँ सार्वजनिक सञ्जालमा राख्दिनँ पनि म अनुरोध गर्छु।
सिसिटिभी नभएर तपाईँले काम गर्न अप्ठ्यारो भयो त नेपाल प्रहरीले, बाँकी प्रहरीले?
अवश्य नै हो नि, सिसी क्यामेराले त रेकर्ड गर्छ, जहिले जहिले हेरे पनि हुन्छ अथवा निश्चित समयभित्र हेर्न पाइन्छ, तर मान्छे त्यहाँ रहन्छ र त्यो मान्छे नै शौचालय गएको बेलामा घटना घटेको रहेछ भने त थाहा पाइँदैन, अनि रातको समयमा बत्ती रहन्छ भने थाहा पाइँदैन हजुरको। धेरै कुराहरूले अप्ठ्यारो पार्छ, तर त्यो भयो भने एउटा सहयोगी हुन्छ भन्ने कुरा मात्रै हो।
नेपालगञ्ज सहरभित्र कति थियो सिसी क्यामेरा?
अब पहिला यो बाटो एक्सटेन्सन हुनुभन्दा पहिला चाहिँ 40 प्लसको आछ, त्यहाँ रेकर्ड छ, तर अहिले चाहिँ हामीसित कम छ,
कम छ, तर चाहिँ व्यवस्थित चाहिँ छ, कम छ, व्यवस्थित चाहिँ छ, त्यो पनि छैन।
त्यो पनि छैन, त्यति पनि छैन। तर अहिले हामीले चाहिँ के सपोर्ट गरेका छौँ भने जस्तै ब्याङ्कहरू, वित्तीय संस्थाहरू, अरूका अफिसहरूमा जुन आफ्नो सेक्युरिटीको लागि राख्ने छ त्यो मध्ये एउटा बाटोलाई देखाएर पनि राखिदिनुहोस् होइन, त्यो रेकर्ड पनि हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर यसरी हेर्ने काम चाहिँ भएको छ। त्यहाँ ठ्याक्क नेटवर्किङ, आफ्नै नेटवर्किङ चाहिँ अहिले अलिकति कमजोर छ।
तपाईँ आइसकेपछि थुप्रै घटनाहरू प्रहरीले समातेको समातेछ, यो सफलता भनौँ कि असफलता भनौँ, अब प्रहरीले पक्रेको पक्रेको छ, कति सामान पक्रेको छ, कति मान्छे पक्रेको छ।
होइन होइन, बोर्डरबाट आउँदो रहेछ सामान, केही लेयरहरू क्रस गरेर पनि अहिले पक्राउ परिरहेको छ। त्यो केही सामानहरू कोहलपुरमा गएर पक्राउ परेको छ, कोही नेपालगञ्जमा पक्राउ परेको छ, कोही हामीलाई जहाँ पोस्टहरू छन् त्योभन्दा अगाडि आएर पक्राउ परेको छ। भनेपछि त्यो हुँदो रहेछ भन्ने कुरा एउटा प्रमाणित हो। अब त्यो कुरा जहिलेसम्म तलबाट रोकिँदैन तबसम्म यहाँ पक्राउ पर्ने र लुकाछिपीको खेल भइराख्ने हुन्छ। त्यसैले यसलाई चाहिँ हाम्रो कल्चर पनि के गरिदिनु पर्यो भने अब जस्तै अहिले एउटा सामान पक्राउ परेको छ, आधा जतिको भन्सार गरेको छ, आधाभन्दा बढीको चाहिँ भन्सार नगरेको अवस्था पनि छ। अब त्यो कसले, पुलिसले ल्याइदिएको त होइन होला त, अब कोही व्यापारीले ल्याउनु होला, त्यो कहीँ आबद्ध हुनुहुन्छ होला, त्यो कहीँ सप्लाई गर्ने होला। यो कल्चर पनि हाम्रो राम्रो छैन, यसलाई पनि हामीले चेन्ज गर्नुपर्छ।
त्यसमा त नेपाल प्रहरीको भूमिका हुनुपर्छ त, त्यो निगरानी गर्ने मात्र
नेपाल प्रहरीको भूमिका, अरू एजेन्सीहरूको पनि भूमिका छ, अरू एजेन्सीको बारेमा नामै किन लिनु पर्यो, सबैलाई थाहा छ, अरू सबैको भूमिका हुनुपर्छ, कोअर्डिनेट पनि हुनुपर्छ र एकजुट भएर लाग्नुपर्छ।
भनेपछि त्यो समग्र रूपमा तपाईँ आएदेखि केही कुराहरू आइरहेको छ, सूचना प्रणाली तपाईँको राम्रो छ, अहिले हामीलाई सञ्चार
अनि मैले कसरी त्यताबाट नआएको भए मैले कसरी पक्रेँ त, अथवा पुलिसले यता माथिको पुलिसले कसरी पक्र्यो त, आउन त आएको रहेछ नि त।
आएको रहेछ।
अब त्यसलाई हामीले निष्पक्ष भएर जेको त्यही भएर अनि जहाँ पठाउन पर्ने हो, जति परिणाममा पक्रेको स्पष्ट र कुनै तलमाथि नगरिकन त्यो व्यवहार गर्न सक्नु पनि एउटा राम्रो हो।
कुनै घटना घट्छ भने त्यसलाई तुरन्त नियन्त्रण गर्नलाई तपाईँको प्राविधिक टोली तयार छ?
हामीसित प्राविधिक नै छ, अहिले सिआइबीको हामीले सपोर्ट लिएका छौँ। त्यस्तै अब हिजोकै घटनामा ड्रग्सको के केन्द्रीय ब्युरो पनि छ। त्यसैले सबै मल्टी एजेन्सीहरूले सबैले सपोर्ट गरेको अवस्था छ र त्यो निरन्तर हुन्छ। त्यो
कुल मिलाएर बाँके सुरक्षित छ,
एकदम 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 सुरक्षित, एकदम सुरक्षित छ।
त्यो ढङ्गले बुझ्दा हुन्छ होइन, दर्शकले त्यो ढङ्गले बुझ्दा हुन्छ।
तर सुरक्षा, आफ्नो सुरक्षा त पहिलो ख्याल गर्ने मान्छे उही हो, आफू हो, आफ्नो परिवार हो र उसको कम्युनिटी हो।
नेपाल प्रहरी बाँके प्रहरी अभाव प्रभाव दबावमा त छैन कुनै मुद्दा कुनै विषयवस्तुमा।
अभाव दबाब प्रभाव हुन्छ हुन्छ हुन्छ, नहुने कुरा हुँदैन। अभाव दबाब प्रभाव त नहुने कुरा, जस्तै चोरीको घटना घटिरहेको प्रभाव परेको दबाब भयो कि भएन होइन, यो कामको सिलसिलामा चाहिँ छौँ। तर यो गर्दै यो नगर्दै र यसलाई छोड्दै यसलाई थुन्दै भन्ने चाहिँ त्यस्तो छैन। त्यस्तो कसैको अनुरोध जिज्ञासा राख्नु, यो विषय के भएको भनेर भन्नु चाहिने त्यसलाई चाहिँ हामीले दबाबको रूपमा लिनु हुँदैन। त्यो इन्फर्मेसनको रूपमा अथवा एउटा ए उहाँको के रहेछ भनाइ भन्ने बुझ्ने कुरा मात्रै हो। बाँकी कुरा त सत्य सत्य तथ्य प्रमाणको आधारमा नै कारवाही गर्ने हो। फेरि कसैले भनेर त्यो मुद्दा इस्टाब्लिस त हुने होला त छैन, त्यो त सरकारी वकिल कार्यालय हुँदै सम्बन्धित निकायमा जाने हो। त्यहाँ पनि त्यो धेरै कुराहरूको प्रोसेस र प्रक्रियाका कुराहरू हुन्छन्, प्रमाणका कुराहरू हुन्छन्। त्यसैले कसैले भनेर सामान्य त मिल्ने बाहेक घटना स्थापित भएर अदालतसम्म जाने अथवा सम्बन्धित निकायसम्म जानको लागि धेरै चरणहरू र धेरै प्रमाणहरूको आवश्यकता पर्छ। त्यसैले कसैले भनेर त्यो इस्टाब्लिस चाहिँ हुँदैन।
प्रहरी अहिले बाँकेमा चाहिँ घुमुवा छन् कि छैनन्?
हामी कहाँ छैन, हामी कहाँ घुमुवा छैनन्। हामी क्याप भन्ने क्याप अन्तर्गत हामी सूचना लिने र काम गर्ने, सिभिलमा जाने, मान्छे भेरिफाई गर्ने, ल्याउने काम चाहिँ गर्छौँ।
नेपाल प्रहरीभित्र घुमुवा भन्ने शब्दै छैन भन्थे डिआइजी साहबले, त्यो छ कि छैन भन्ने मात्रै प्रश्न गरेँ।
अब हजुरले अहिले कहाँको प्रहरीको कुरा गर्नुभएको छ त्यो होइन? अब त्यो अब हो त्यही त घुमुवा भनेर जुन विगतमा सोचिन्थ्यो त्यस्तो चाहिँ छैन।
बाँके प्रहरीको गर्दैछु छैन।
क्याप अन्तर्गतका प्रहरी कर्म चाहिँ सिभिलमा चाहिँ बस्नुहुन्छ र सिभिलमै काम गर्नुहुन्छ।
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
अब तपाईँले मलाई बोलाइदिनु भयो, यो अवसरको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र आफ्नो सुरक्षा र सतर्कता अपनाइदिनको लागि म व्यक्ति, परिवार र समुदायलाई नै हार्दिक अनुरोध गर्छु। त्यसपछि बाँकी रहेको कुरालाई चाहिँ प्रहरीको साथ सहयोगमा यहाँहरूसितै सँगै बसेर कानुनलाई कार्यान्वयन गर्ने कुरामा दत्तचित्तका साथ म लाग्नेछु र प्रहरीबाट भएका कमी कमजोरी, प्रहरीले गर्नुपर्ने कामहरू र उहाँहरूको सुझाव केही छ भने हाम्रो टोल फ्री नम्बर अथवा मेरो व्यक्तिगत अफिसियल नम्बर र उहाँहरूले हाम्रो क्युआर कोड मार्फत पनि ती कुराहरू जान्न बुझ्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ र त्यसको त्यो सामाजिक सञ्जालमा जिल्ला प्रहरी कार्यालय बाँके पनि आबद्ध भएको कुरा पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हामी अन्तमा दुईटा प्रश्नमा फेरि लिन चाहेँ तपाईँसँग। प्रहरी मेरो साथी भन्छ, के हो बाँकीमा लागू भएको छ त्यो?
अब हजुर र म संवाद के झगडा गरेका छौँ त साथी, यही हो, यही हो हजुर। जसलाई मर्का परेको छ पिर मर्का परेको ठाउँमा हेर्ने हो। अब हामीले हेर्ने प्रयास गर्ने हो। काहीँ भाषा नबुझेर काहीँ अरू अरू विभिन्न कारणले पनि तलमाथि भएको हुनसक्छ, त्यसलाई करेक्सन गर्न सकिन्छ र गर्नुपर्छ।
फोन गरेमा कति समयमा घटनास्थलमा प्रहरी पुग्छ?
त्यो घटनास्थल कहाँ कति टाढा त्यसमा भर पर्छ। म चाहिँ 5 मिनटमा पुग्छ भन्नु पनि पर्दैन, 5 मिनट नलाग्न पनि सक्छ,
छिटो पनि हुन सक्छ।
म छिटो पनि हुनसक्छ।
घटना नियन्त्रित हुनेछ बाँकीमा।
अब सबैले मिलेर गर्नुपर्छ त्यो। पुलिसको 1000 जनाले 8 लाख मान्छेलाई कसरी हेर्न सक्छ त?
बाँकीमा प्रहरी अभाव भएकै हो।
अभाव पनि होइन, स्किल नपुगेको चाहिँ होला, इन्फर्मेसन नपुगेको नि होला, अनि हाम्रो केही कमी कमजोरी गर्दा हामी टाइममा नपुगेको पनि हुनसक्छ। त्यही भएर त घटना केही घटेका छन्, तर त्यसको लागि सबैले निरन्तर रूपमा लागिराख्नुपर्छ।
धन्यवाद छ तपाईँ आफ्नो अमूल्य समय दिएकोमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो बाँके प्रहरी प्रमुख तुल बहादुर कार्कीजी हुनुहुन्थ्यो। हामीले बाँकेका चोरीका घटना, अन्य लगायतका घटनाहरूसँगलाई जोडेर उहाँलाई संवाद गरेका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।